माछे गाउँबाट ठ्याक्कै 1 घन्टा लेफ्ट राइट लेफ्ट राइट हिँड्नुपर्ने। अब तपाईँले देख्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ भने चढिसकेपछि तपाईँलाई फेरि ओर्लिन मन लाग्दैन। यो माथि डाँडा आधी आधी चढिसकेको छौँ भने अब चाहिँ तपाईँहरूलाई अब आधी बाँकी छ, हेर्दै गर्नुहोला। आउनु।
यसरी मामा र म चाहिँ अब गुम्बा चढ्ने पर्खाइमा छौँ। गुम्बा थाकेर बसेका मान्छेहरू पनि छन्, मन्दिर दर्शन गरेर आएर हामी पनि थाकि नै सकेछौँ। बिस्तारै उक्लिँदैछौँ अब हामी सलक्क लाएर यो गुम्बामा
चढ्दैछु।
मामा पनि चढ्दै हुनुहुन्छ, म पनि।
ब्याक साइड लिनु,
ब्याक कि फ्रन्ट?
यो त देब्रे नै आयो होइन, ठिक छ।
यसरी हिँड्नु न, ठिक छ।
ल, यस्तो जङ्गलको यात्रामा आइरहेको छु। आधी आधी जङ्गल भयो, अझ आधी माथि गएर म तपाईँहरूलाई फेरि देखाउनेछु।
यसरी उकालो ओह्रालो गर्दै राम्रो गन्तव्यमा मामा र म सङ्घर्षका साथ आइपुगेर हामी यो ठाउँसम्म करिब करिब रोडबाट 25 मिनट हिँडेपछि माथि एउटा राम्रो गुम्बा, भगवान् बुद्धको गुम्बा छन् रे। म त्यहाँ पुगेपछि त्यो पनि देखाउने छु। सबैजना हामी जस्तै बास बस्दै थकै मार्दै सबैजना बिस्तारै बिस्तारै आइरहेछन्। हामी मुनितिर नि मान्छेहरू आउँदै हुनुहुन्छ। यो जङ्गल चाहिँ एकदमै घनघोर र विशाल जङ्गल छ। सुगा, मैना, काली जस्ता चिजहरू नि कराइरहेछन्। हेर्दाखेरि अनौठो र निकै राम्रो जङ्गल छन्।
केही ठाडो उकालो चढिसकेपछि विश्राम कुर्सीमा बसेर थकाइ मार्दै थाक्यो लाटा। निकै नै मनमोहक दृश्यहरू देखिरहेका छौँ हामीले। दृश्य देख्न सकिन्छ। तल जङ्गल छ भने माथि चाहिँ एकदम दृश्यहरू तपाईँहरूले देखिहाल्नुभयो। मैले तपाईँहरूलाई देखाइरहेको छु। यो दृश्य हेर्नको लागि चाहिँ म धेरै माथि हाइटमा आइसकेको छु। अझै हेर्दै गर्नुहोला, यस्तो दृश्य देख्दै जानेछु। यो जङ्गलको माथिबाट लिएको दृश्य हो। ल, यसरी बुद्ध मन्दिरमा प्रवेश गरियो निकै कष्टका साथ हिँडेर। योभन्दा माथि पनि बुद्ध अर्को गुम्बा भएको कुरा जानकारी गराएका थिए, त्यति चाहिँ म जान सकिनँ। अब यहीँसम्म बुद्धको दर्शन गरेर आजलाई यहीँबाट फेरि फर्कँदैछु। यसरी निकै रमाइलो ठाउँमा आइपुग्यो, जङ्गलमा पनि आइयो भनी तपाईँहरूलाई देखाउँदैछु म यो जङ्गलको दृश्य। यस्तो जङ्गलमा आउनु पनि धेरै नै गाह्रो छ र म अहिले यो जङ्गलमा आइरहेको छु भने यो देख्न सकिन्छ घना जङ्गल तपाईँहरूले देखिरहनु भएको छ। यो घना जङ्गलमा म आइरहेको छु भने जङ्गल यस्तो देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल। र यही जङ्गलमा म आइरहेको छु। तपाईँहरूलाई जङ्गल देखाएर अब फेरि म तलतिर जाँदैछु। ल, यसरी चाहिँ अब बुद्धको मन्दिरमा आइपुग्यो दर्शनको लागि। र यसरी अब दर्शन गरेर चाहिँ तलतिर जाने क्रममा भान्जा पनि आइसकेका छन् दर्शन गरेर पनि। अब चाहिँ तलतिर लागिँदैछ। दृश्यमा यहाँसम्म आउनु पनि सायद अब असम्भवै होला, यो मौकाले आइरहेको ठाउँ हो भन्दै आज चाहिँ भगवान् बुद्धलाई जय बुद्ध भगवान् भनेर अब तलतिर ओर्लाँदैछु। होइन ठिक छ, आउनु, मैले भनेको छु। अब चाहिँ यसरी हामी गइसकेका छौँ भने यहाँबाट निस्केर अब पछि फेरि आइन्छ भने अब चाहिँ बाटो लागिँदैछ। यसरी धेरै नै माथि आइयो। देख्न सकिन्छ यस्तो दृश्यमा पहिला कहिले आएको थिएन भने यहाँबाट निकै मनमोहक दृश्य पनि देखिन्छ भने जङ्गलको दृश्य हो। मैले केही गरिरहेको छु दृश्यमा।
अब घरमा त सजिलै होला मामा।
अब झरिहाल्यो, अब त्यहाँ जाउँ, चिया सिया खाउँ,
अब यताबाट एक क्यामेरा घुमाउनु मामा,
चिया सिया खाउँ, अनि त्यसपछि गएर ल
के थाहा अब त्यो तिनीहरूले भनेअनुसारले लाखे पनि आउँछ कि मामा।
दृश्य यस्तो छ।
आज अन्तिम केही न केही त हुनुपर्ने हो मामा। त्यो माथिको के रहेछ मामा रङ्ग फुटबल
ल अस्ताउँदै गरेको घामसँगै साँझमा झपक्क अँध्यारो हुन लागेको काठमाडौँ सहर यस्तो देखिन्छ भने काठमाडौँ सहरलाई हामीले यहाँबाट राम्रोसँग निहालिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ सहरलाई अब साँझ पखले छोप्दैछ। यस्तो देखिन्छ जुमबाट तानेर खिचेको फोटोमा। भिडियो तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ भने यो भिडियो चाहिँ जुमद्वारा तानिएर खिचेको हो भने यहाँबाट आँखाले झ्याप्प हेर्दाखेरि चाहिँ असाध्यै नै मनमोहक दृश्य देख्न सकिन्छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। मच्छेनारायणदेखि माथि डाँडामा रहेको छ यो स्थान। र
क्यामेराको फङ्सनमा गऱ्यो होइन।
यस्तो भयो। अब क्यामेरा यस्तो देख्न सकिन्छ, बाटो खाल्टाङ र खुल्टुङ।
यहाँले अन्त यता पुगेको देखाउँछु है। टाइमिङ
र यस्तो छ जङ्गलमा हामी घुमेर आइसक्यौँ। बाटो अति नै अप्ठ्यारो छ, बार सार समातेर हिँडिरहेको छौँ, देख्न सकिन्छ। जङ्गल निकै घना छ, अँध्यारो छ जङ्गल, देख्न सकिन्छ। यस्तो छ, घना जङ्गलहरू छन् भने अब हामीले यो जङ्गल पार गरेर माथि बुद्ध भगवान्सम्म गएर आइसकेका छौँ भने अब चाहिँ यो यस्तै हो। आइरहेछौँ, निकै थाक्यौँ क्या,
छैन मामा छैन, अब जङ्गलको बाटो अलिअलि त थाकिहालिन्छ नि।
हिँड्नलाई गाह्रो भइरहेछ।
जङ्गल पङ्क्छ चाहिँ हिँड्न
अब जङ्गल हो, अब जङ्गलमा हिँड्दाखेरि त गाह्रो भइहाल्छ।
गाह्रो हुन्छ भनेर ल गाह्रो हुन्छ अनि यहाँ समात्ने ठाउँ नि छ नि होइन पायो टक्क पायो पानी परे मौसममा चाहिँ अलिक गाह्रो होला कि हिँड्नलाई भन्ने।
अनि बारमा समातेर हिँड लड्नौ फेरि चिप्लो छ, अहिले पनि चिप्लै छ, पानी परिरहेको नभए पनि।
पिकनिक स्पोटदेखि लिएर अब हरेकजना
पिकनिक स्पोटदेखि लिएर सबैजना रहेछ। मच्छे गाउँबाट ठ्याक्कै एक घन्टा लेफ्ट राइट लेफ्ट राइट हिँड्नुपर्ने। अब तपाईँले देख्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ भने चढिसकेपछि तपाईँलाई फेरि ओर्लिन मन लाग्दैन।
मन्दिर छ,
ल यस्तो छ।
अब छुट्टै भर्याङ आयो नि त यो मामा, अब छुट्टै भर्याङ चाहिँ एकछिन लिनुपर्छ।
ल
यस्तै हो।
अब यहाँबाट चाहिँ सम्म बाटो थियो भने अब यहाँबाट चाहिँ खुर्किलो बनाइदिएको छ। यो सबै सिँढी देख्न सक्नुहुन्छ।
यो सबै देख्छ है मामा पछाडि।
ल
यो अर्कै
भएको त के होइन,
भएको त के होइन, मच्छे नारायणले रक्षा गरौँ नि त्यही हो। राम्रोसँग रुखहरू निकै हल्को, यो कति हल्को रुख हो एउटा त सुरिलो पो छ नि।
यस्तो अचम्मको रुख, लामो रुख देखेर एकछिन हामी छक्क पऱ्यौँ र यो रुखलाई निहाल्यौँ।
त्यो वर्ल्ड कप हेर्न
फेरि बाटो लाग्दै हामी।
म लिइहाल्छु नि जसरी म त हरेक एङ्गलबाट यसरी।
आइपुग्यो हामी। बिस्तारै झर्यो होला। अब त धेरै चाहिँ त्यो भोटीले नै मामा हामीलाई खासै त्यति समय त नलाग्ने रहेछ बुढाबुढीले।
ल मच्छी गाउँ आइयो, घुमियो मजासँग होइन,
यहाँबाट निस्केर यहाँबाट गएर यसो हो रमाइलो भयो, अलिअलि थाक्यो तर रमाइलो भयो।
रमाइलो भयो। थाके पनि रमाइलो भयो नि, पसिना त खुब आइरहेछ, रमाइलो भयो।